हामी दुवाकोटबाट पनि ट्राफिकदेखि भागेर आउन सफल। ट्राफिक चेकिङ रहेछ होइन सट्ट, अनि हामी चाहिँ सट्ट छिराइदिइहालेको क्या। अब तपाईँहरूले हुन्छ नि, अब सबभन्दा पहिला भनेको ट्याक्क उकालोमा ल्याएर गाडी रोक्नु पऱ्यो प्लस, अनि रोकिसकेपछि क्लच ब्रेक लगाएर रोकेको हुन्छ नि त। अब त्यसपछि अब हामीले चाहिँ ब्रेकलाई बिस्तारै छोड्नु पर्ने हुन्छ। अब गाडी मजाले अड्डिरहेको छ होइन। अब त्यसपछि भनेको हाम्रो ह्यान्ड ब्रेकले अड्डिरहेको छ। एक्सिलेटरलाई चाहिँ अब तपाईँहरूले बिस्तारै थोरै बिस्तारै बढाउँदै जाने, क्लचलाई बिस्तारै छोड्दै आउने होइन। बिस्तारै यो चाहिँ साउन्ड चाहिँ मजाले चेन्ज नभएसम्म क्लच छोड्दै आउनुपर्ने हुन्छ तपाईँहरूले है। हुन्छ नि, अब तपाईँहरूले चाहिँ अब एक्सिलेटर दिँदै जाने, क्लच छोड्दै आउने, अनि जब गाडीको साउन्ड चेन्ज आउँछ नि होइन, चेन्ज हुन्छ अनि गाडीले अगाडि बल गर्छ, भाइब्रेट हुन्छ। अब धेरै तरिकाले उठाउन सकिन्छ उकालोमा होइन। अब मजाले साउन्ड चेन्ज गर्छु अनि गाडीले यसरी मजाले बल गर्नु पऱ्यो कि यत्तिको बल हुनु पऱ्यो यसरी होइन है। यत्तिकै बल गरेपछि अनि यो ह्यान्ड ब्रेकलाई हामीले झारेपछि गाडी सर्र अगाडि जान्छ है त। ल Hello guys, welcome back my YouTube channel. आजको नयाँ दिन नयाँ सुरुवात गरिरहेको छु होइन। ट्याक्क भर्खरै म चाहिँ गाडी सिकाएर ट्याक्क बसिरहेको होइन। अनि अब आजको भ्लग चाहिँ अब 8:30बाट स्टार्ट हुँदैछ गाइज। आजको दिनमा के कस्तो हुन्छ त्यो सबै म तपाईँहरूलाई देखाउने छु होइन। अब चाहिँ मेरो हुन्छ नि अलिकति मेहनत गर्ने दिन आउँदैछ होइन। ट्याक्क त्यो अनुसार चाहिँ तपाईँहरूले यसो सपोर्ट गर्नुपर्ने हुन्छ गाइजहरू होइन। अहिले चाहिँ पुरै स्पोट खाली नै छ। अनि भर्खर सिकाएर भ्याएको नि त, बिहानैबाट गर्ने भनेको, तर के गर्नु अब मान्छे बिहानैबाट आएको हुन्छ अनि सिकाउँदा सिकाउँदा अब भ्याइँदैन। त्यो भएर चाहिँ अब ट्याक्क सिकाएर भ्यायो 8:30बाट चाहिँ अनि मैले भ्लग स्टार्ट गरिरहेको छु। आजको दिनभरि मैले के कतिको सिकाउँछु होइन, म थोरै अब तपाईँहरूलाई मजाले के कसरी सिकाउँछु त्यो सबै देखाउँछु होइन। त्यही हो। अब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि गाडी सिक्न चाहनुहुन्छ भने ट्याक्क ड्राइभिङ सेन्टरमा ट्याक्क म भएको ठाउँमा आउनु होला होइन। ट्याक्क देख्न सक्नुहुन्छ। वाउ, यसको नाम हो स्टेरिङ, यसको नाम हो गियर लिभर, यसको नाम हो ह्यान्ड ब्रेक, तल छ एक्सिलेटर, ब्रेक, क्लच है त। ल बाँकी कुरा तपाईँहरूलाई आउनुहोस्, म सिकाइदिन्छु। ओ my God. ल ठिक छ गाइज होइन, अब चाहिँ भ्लग स्टार्ट भइसकेको छ। अब भ्लग चाहिँ मैले कन्टिन्यू गर्नुपर्ने हुन्छ होइन। ट्याक्क के कस्तो हुन्छ ट्याक्क हेर्दै गर्नु होला। अब हामी एकैछिनमा भेट्नेछौँ होइन। ट्याक्क आज दिनभरि के के गरिन्छ होइन, त्यो सबै म तपाईँहरूलाई डिटेल भन्छु गाइजहरू, कहाँ कहाँ जान्छु, के के गर्छु सब भन्छु। ल फाइनली गाडी चाहिँ यहाँ छ होइन। अब ट्याक्क म चाहिँ यो गाडीमा ट्याक्क बसेर चाहिँ तपाईँहरूलाई हुन्छ नि आज उकालोमा गाडी कसरी उठाउने भन्ने बारेमा आज मेरो भ्लगमै तपाईँहरूलाई भनिदिन गइरहेको छु होइन। र अब यो भ्लगमा हल्का हुन्छ नि थोरै मात्रै म भन्छु होइन। र पुरा हुन्छ नि अब तपाईँहरूले भिडियो हेर्नको लागि चाहिँ होइन, म अब यसो फुर्सदमा अलि मिलेको टाइममा चाहिँ म ट्याक्क हुन्छ नि पुरै एटदेखि नै सबै म बनाएर हाल्छु। अहिलेको लागि चाहिँ छोटो मिठो ट्याक्क बनाएर हाल्न गइरहेको छु। यसो हेर्दै गर्नु होला है त। ल ट्याक्क अब स्टेरिङ ट्याक्क सिटमा ट्याक्क बस्नुपर्ने हुन्छ पहिला। ट्याक्क सिटमा बसेपछि तपाईँहरूले चाहिँ हुन्छ नि यो तल चाहिँ लामो डन्डी हुन्छ, यो डन्डीलाई ट्याक्क माथि तानेर सिटलाई आफूलाई कतिमा सजिलो हुन्छ त्यतिकोमा ट्याक्क मिलाउनु पर्यो। अनि त्यसपछि ट्याक्क लुकिङ ग्लासहरू हेर्ने, अहिले ठिकै रहेछ होइन। अनि त्यसपछि यो सिट बेल्टलाई चाहिँ तपाईँहरूले ट्याक्क लगाउनु पर्ने हुन्छ। अब भिडियो बनाइदिने मान्छे छैन, गाह्रो छ हो, एक्लै गर्नुपर्छ। ट्याक्क ल्याएर यहाँ लगाउनु पर्यो, तल पनि बटायौँ भने माथि पनि बटायौँ भने यसलाई ह्यान्डब्रेकलाई डाउन गर्नु पर्यो। अनि ट्याक्क ब्याक गरेछ। अब मैले यसलाई स्टार्ट गर्छु। सिधै म तपाईँहरूलाई उकालोको बारेमा सिकाउँछु है त। सट्ट ब्याक गर्छु म पहिला, सरर उकालोमा लगेर ट्याक्क यसरी गर्ने हो भनेर हल्का थोरै तपाईँहरूलाई टिप्स दिन गइरहेको छु, किनकि मेरो एउटा भिडियोले गर्दा तपाईँहरूले गाडी चलाउन सक्नुभयो भने त धेरै राम्रो भयो नि त। सट्ट म चाहिँ उकालोतर्फ हाल्दैछु गाडीलाई होइन। सट्ट ल्याएर अब मैले ट्याक्क रोकेँ होइन। रोकिसकेपछि ट्याक्क तपाईँहरूले के गर्नुपर्ने हुन्छ भनेको यो ह्यान्ड ब्रेकलाई तान्नुपर्ने हुन्छ है त। अब तपाईँहरूले हुन्छ नि अब सबभन्दा पहिला भनेको ट्याक्क उकालोमा ल्याएर गाडी रोक्नु पऱ्यो प्लस, अनि रोकिसकेपछि क्लच ब्रेक लगाएर रोकेको हुन्छ नि त। अब त्यसपछि अब हामीले चाहिँ ब्रेकलाई बिस्तारै छोड्नुपर्ने हुन्छ। अब गाडी मजाले अड्डिरहेको छ होइन। अब त्यसपछि भनेको हाम्रो ह्यान्ड ब्रेकले अड्डिरहेको छ। अब तल देख्न सक्नुहुन्छ कस्तो डिस्टर्ब गर्यो यसले। अब एक्सिलेटरलाई बिस्तारै दबाउँदै जाने होइन, थोरै साउन्ड ट्याक एक्सिलेटरलाई चाहिँ अब तपाईँहरूले बिस्तारै थोरै बिस्तारै बढाउँदै जाने, क्लचलाई बिस्तारै छोड्दै आउने होइन। बिस्तारै यो चाहिँ साउन्ड चाहिँ मजाले चेन्ज नभएसम्म क्लच छोड्दै आउनुपर्ने हुन्छ तपाईँहरूले है। ठिक छ, हल्का हुन्छ नि। अब तपाईँहरूले चाहिँ अब एक्सिलेटर दिँदै जाने, क्लच छोड्दै आउने, अनि जब गाडीको साउन्ड चेन्ज आउँछ नि होइन, चेन्ज हुन्छ अनि गाडीले अगाडि बल गर्छ, भाइब्रेट हुन्छ। अब धेरै तरिकाले उठाउन सकिन्छ उकालोमा होइन। अब मजाले साउन्ड चेन्ज गर्छु अनि गाडीले यसरी मजाले बल गर्नु पऱ्यो कि यत्तिको बल हुनु पऱ्यो यसरी होइन है। यत्तिकै बल गरेपछि अनि यो ह्यान्ड ब्रेकलाई हामीले झारेपछि गाडी सर्र अगाडि जान्छ है त। ल ठिक छ, किनकि अब यहाँ भिडियो बनाइदिने मान्छे छैन नि त मेरो होइन, त्यो भएर चाहिँ अलिकति भिडियो बनाउन अप्ठ्यारो भइरहेको छ, तर केही छैन। ल अब ट्याक्क ओह्रालोमा आइसक्यो होइन। अब तपाईँहरूलाई फेरि म यो ब्याक गियरमा पनि सिकाइदिन्छु है त। अब ब्याक गियरमा ट्याक्क लाउँछु, अब ब्याक गियर लगाएँ अनि फेरि मैले ह्यान्ड ब्रेक तानेँ होइन, ह्यान्ड ब्रेक तानेँ। अब के गर्छु, ब्रेक छोड्छु। अब गाडी मजाले अड्डिसकेको छ, देख्न सक्नुहुन्छ मैले ब्रेक छोडिदिइसकेँ। अब एक्सिलेटर दिन्छु पहिला, क्लच छोड्दै आउँछु। अलिअलि गाडी हुन्छ नि, जस्तै तपाईँहरूले यहाँ हेरेर चाहिँ थाहा पाउन सक्नुहुन्छ त। एक्सिलेटर दिएँ, क्लच छोड्दै आएँ, गाडीले अगाडि बल गरिरहेको छ है। यो मिररलाई हेर्न सक्नुहुन्छ, पुरै यस्तो हल्लिरहेको छ कि पुरै भाइब्रेट भइरहेको छ होइन। यत्तिको भइसकेपछि तपाईँहरूले मजाले यो ह्यान्ड ब्रेकलाई झारेपछि गाडी सर्र फेरि पछाडि जान्छ। अलिकति हुन्छ नि भिडियो चाहिँ अलि तपाईँहरूलाई मैले राम्रोसँग बुझाउन सकिनँ जस्तो लागिरहेको छ होइन। अब नेक्स्ट भिडियोमा चाहिँ म बबाल तरिकाले तपाईँहरूलाई म भित्र बाहिरबाट मजाले सिकाउँछु होइन। त्यही हो गाइस। ट्याक्क अब फेरि म पार्किङ गरिदिनु पर्ने हुन्छ होइन। अब त्यही हो होइन, अब उकालोमा अब गर्दै भन्दै गर्दाखेरि अलिकति त्यो गाडीको साउन्डले गर्दा पनि अब साउन्ड नसुनिन सक्छ होइन। अब के गर्नुपर्छ भने तपाईँहरूले उकालोमा लगेर चाहिँ सबभन्दा पहिला भनेको गाडी लगेर ट्याक्क क्लच ब्रेक लगाएर रोक्नुपर्ने हुन्छ। अनि गाडी राम्रोसँग रोकिसकेपछि ह्यान्ड ब्रेक हामीले राम्रोसँग तान्नु पऱ्यो। अनि त्यसपछि ब्रेकलाई बिस्तारै छोड्ने अनि एक्सिलेटरमा राख्नु पऱ्यो खुट्टा, एक्सिलेटर थोरै बिस्तारै दिँदै जाने, क्लचलाई छोड्दै आउने, अलिअलि भाइब्रेट हुन्छ होइन, अलिअलि गाडीले अगाडि बल गर्छ। त्यसपछि दुइटै एक्सिलेटर र क्लचलाई नै होल्ड गर्नु होला है। अनि त्यसपछि के गर्नुपर्छ भनेको फेरि थोरै एक्सिलेटर बढाउने अनि फेरि थोरै क्लच छोड्ने। अनि त्यति गर्दा पनि गाडी राम्रोसँग भाइब्रेट भएन, गाडीले अगाडि बल गरेन भने फेरि के गर्नु पऱ्यो, अर्को स्टेपमा फेरि एक्सिलेटर दिने, थोरै थोरै क्लच छोडेपछि के हुन्छ, गाडीले मजाले भाइब्रेट हुन्छ होइन, अनि अगाडि बल गर्छ, अगाडि जान खोज्छ। त्यसपछि हामीले ह्यान्ड ब्रेकलाई सट्ट झार्ने, एक्सिलेटर क्लचलाई त्यतिकै होल्डमा राखेर सट्ट आउनु पऱ्यो, अनि गाडी मजाले उठ्छ है त। ल यदि बुझेन भने ट्याक्क फुल भिडियो चाहियो भनेर कमेन्ट गर्नु होइन, म ट्याक्क फुल भिडियो यसकै बारेमा मजाले बनाएर हाल्नेछु होइन। ट्याक्क यतिबाट के कति बुझ्नुहुन्छ, बुझ्यो बुझेन त्यो भन्नु होला, र कस्तो भिडियो चाहियो त्यो भन्दै गर्नु होला होइन। टाइम मिलिरहेको छैन कि क्यामेरा म्यानै छैन मसँग, अनि त्यो भएर चाहिँ अलिकति एकजनाले गर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ नि त गाइस। त्यही हो। ल भिडियो राम्रो लाग्यो भने चाहिँ अब सपोर्ट हान्नु पऱ्यो, सब्सक्राइब हान्नु पऱ्यो गाइस। ल अब एकचोटि गाडीतिर भेट हुनेछ म केटाहरूसँग। ल फाइनली गाइस अहिले चाहिँ केटाहरूसँग आइसकेँ म होइन, ट्याक्क लाएर। अहिले चाहिँ हामी यता दुवाकोट साइडतिर जान्छौँ। अहिले चाहिँ निकोसरा चोक आइपुग्यो, हामी सिधै गएर अलि अगाडिबाट चाहिँ हामी लेफ्ट लाग्न पर्ने हुन्छ। ठिक छ, अहिले चाहिँ कति बज्यो, 4:21 भइसक्यो होइन गाइस। ट्याक्क अहिले जाँदैछौँ हामी दुवाकोट साइडतिर। ट्याक्क आज पनि केटाहरू उही पुरानो केटाहरू है त। ठिक छ, भ्लग चाहिँ अब डेली अब आउँछ, 4 बजे ट्याक्क हुन्छ नि डेली भ्लग गर्ने सोचिरहेको छु होइन। अब डेली अब 4 बजे नै अब अपलोड हुन्छ मेरो चाहिँ होइन। फाइनली अहिले चाहिँ हामी दुवाकोटको यस्तो दामी पिचमा आइसकेको छौँ गाइज, तपाईँहरूले देख्न सक्नुहुन्छ। अगाडिबाट चाहिँ हाम्रो बालेन सरको डोजर आउँदैछ। फाइनली हामी चाहिँ यता ट्याक्क हुन्छ नि दुवाकोट भित्रभित्रबाट ट्याक्क होइन यता ब्यासीसम्म आएर चाहिँ हामीले फेरि फर्काएर पनि ट्याक्क चेन्ज गरिसक्यो मान्छे होइन, ड्राइभर चेन्ज गरिसक्यो हामीले गाइजहरू। अब त्यही बाटो फेरि सर्लक्क फर्किँदैछौँ होइन। अलिकति अहिले चाहिँ अब 5 बज्न लागिसक्यो होइन, अलिकति शीतलै छ भनौँ न, शीतल छ, आनन्दले चलाउने हो। 4:45 भएछ, आनन्दले जानुपर्छ। र हामी चाहिँ सबैजना सन्चै आरामै छौँ है त गाइजहरू। अब तपाईँहरू पनि सन्चै आरामै होला। ट्याक्क हामी चाहिँ ब्यासीबाट आइसक्यो कम ब्याक फेरि दुवाकोटतर्फ।
यहाँ चाहिँ एउटा चौतारा देख्न सक्नुहुन्छ, यस्तो बवाल छ। फाइनली हामी चाहिँ यता ब्यासीको बाटो पुगेर पनि ट्याक्क फेरि दुवाकोट यही बाटो, अहिले जुन बाटो गएको त्यही बाटो कमब्याक फर्किसक्यो। अहिले हामी दुवाकोटबाट पनि ट्राफिकदेखि भागेर आउन सफल। ट्राफिक चेकिङ रहेछ होइन सट्ट, अनि हामी चाहिँ सट्ट छिराइदिइहालेको क्या, तर केही भनेन हामीलाई, इच्छा गरेन, किनकि हामीसँग लाइसेन्स पनि थियो, बिल बुक पनि थियो होइन। बाटो छेकेको भएर चाहिँ हामीले ट्याक्क अर्को बाटो हिँडाइदिएको, त्यही हो। देख्न सक्नुहुन्छ गाडी। फाइनली अब चाहिँ हामी ट्याक्क स्पोर्टतर्फ लाग्दैछौँ। फाइनली गाइज अहिले चाहिँ म भित्र आइसकेँ होइन, ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले गाडी चलिरहेको छ ट्याक्क लाएर देख्न सक्नुहुन्छ, यस्तो बवाल भ्यू आइरहेको छ गाइजहरू, सिनै कडा छ क्या अहिले त। ओ my God, oh nice. पुरै गाडीहरू यतातिर घुमिरहेको छ, मस्त घुमाउने कार्यक्रम भइरहेको छ, यहाँ सिक्दैछ मान्छेहरू। त्यही हो होइन, ट्याक्क बस्यो, ट्याक्क गाडी सिकायो, बस्ने, अरू कामै के छ र। ट्याक्क तपाईँहरूले देख्न सक्नुहुन्छ उकालोमा चाहिँ अब ट्याक्क यसरी उठाउनु पर्ने हुन्छ। ट्याक्क स्कुटरहरू ट्याक्क यहाँ प्र्याक्टिस गरिरहेको छ, हाम्रो दाइले सिकाउँदै हुनुहुन्छ। ट्याक्क देख्न सक्नुहुन्छ उकालोमा चाहिँ यसरी उठाउनु पर्ने हुन्छ तपाईँहरूले सट्ट लाएर। यस्तो उकालोमा उठाउँदा चाहिँ हुन्छ नि गाडी पछाडि बग्नु भएन, गाडी स्टार्ट बन्द हुनु भएन, ट्याक्क पछाडि नबगाइकन ट्याक्क उठाउनु पर्ने हुन्छ। त्यही हो गाइज होइन। अब आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्छ होइन, अहिले चाहिँ 6:15 भइसकेको छ होइन, अलिकति राति गर्दाखेरि क्वालिटी नराम्रो आउन सक्छ, त्यही भएर चाहिँ आजको भिडियोलाई म यतै ट्याक्क अब एन्ड गरिदिन्छु। अब तपाईँहरूलाई के कस्तो लाग्यो र भन्न मन लागेको कुराहरू कमेन्ट गरिदिनु होला भन्दै आजको भ्लगलाई यतै एन्ड गरिदिन चाहन्छु। हस् त, जय नेपाल, बाई बाई, टाटा। नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई गाइज।